कानुन संकाय अध्ययनरत, अहिले ब्याचलर्समा छु म, national law college, TU university affiliated. अहिले मेरो धारणा भनेको आज मात्रै म फिल्डमा आएको होइन, 23 गते, 24 गते, 25 गते 3 दिनै लगातार फिल्डमा छु म। 23 गते सुरुदेखि नै छु, गोलीबारी भइरहेको बेला पनि थिएँ, रेकर्डिङहरू सब ठाउँछ मसँग। यसरी हामीले सुरु गरेको यस सरकारको भ्रष्टाचारी कुनीति विरोध हामीले सुरु गरेको जुन आन्दोलन छ, यसले हामीले निष्कर्षमा पुगाउँदा पुगाउँदै यसरी मनमानी गरिरहेका छन् जुन तरिकाले, त्यो चाहिँ ठिक ढङ्गले मलाई लागेको छैन। जसरी हामी हेर्न सक्छौँ, कतिपय यहाँ पश्चिमी सोचका, कतिपय पुरानो सोचका भ्रष्टाचारी नेताहरूले के पनि भनेका छन्, हामी एमाले काङ्ग्रेसको विरोधी छौँ। ती नेताहरूले के भनेका छन्, यो व्यवस्थामै टेकेर हामी फेरि केही नयाँ सरकार बनाऊ, नयाँ त्यो व्यवस्था बनाऊ। त्यसरी त भएन नि त। यदि हामीले विरोध गरिरहेका छौँ भने जेनजीले बोल्नु पर्यो। महेश बस्नेतहरूले यिनीहरूले बोलेर हामीले त्यसको फलो त गर्ने होइन होला। अनि उनीहरूको समर्थन गर्नेहरूले के भनेका छन् भने सुशीला कार्कीले जाऊ, यो हामीले भनेको छौँ बालेन जाऊ, किन ऊ निष्पक्ष छ, ऊ युवा छ, उसले गरेको कुनै पनि डिसिजनहरू कुनै पनि पक्षमा छैन, कुनै पनि पार्टीमा छैन, कुनै आफ्नो स्वार्थमा छैन। त्यसैले गर्दा हामीले चाहेको भनेको युवाको शासन होस्। युवाले चाहिँ अहिले अन्तरिम सरकार बने पनि महिना दुई महिनाको होस् या 5 वर्षको होस् फरक परेन, तर हाम्रो लिड गर्ने मान्छे चाहिँ युवा हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। र अर्को कुरा म भन्न खोजिरहेको छु यहाँ, जसरी हामी यहाँ अहिले जङ्गी अड्डा अगाडि उभिरहेको छौँ, कानुनको शासन हामीले यदि साँच्चीकै लागू गर्न खोजिरहेछौँ भने संविधान अनुसार जाने हो भने प्रधानमन्त्रीले राजीनामा दिएपछि राष्ट्रपति समक्ष गएर हामी संसद बमोजिम नै हामीले नयाँ अन्तरिम सरकार होस् या अर्को सरकार होस् अथवा हामीले चुनावी घोषणा गरेर किन नहोस्, हामी राष्ट्रपति समक्ष जानुपर्ने हो। तर यिनीहरूले मनमानी गरेर जङ्गी अड्डा जाउँ, जङ्गी अड्डा जाउँ, ल हामी युवाहरू छौँ त फिल्डमा, जङ्गी अड्डा जान दिएको छ त हामीलाई, मिडियाले जान दिएको छ र, यो मनमानी भएन र जङ्गी अड्डा जाउँ, आर्मीको शासन गरौँ, राष्ट्रपति कहाँ छ अतोपतो छैन, कानुन कहाँ छ अतोपतो छैन। यिनीहरूले मनमानी गरेका छन्। एक पक्ष यो भयो, कानुनको त मतलबै गरेको छैन, कसरी अगाडि सरकार निर्माण हुन्छ, कसरी अन्तिम सरकार निर्माण हुन्छ भनेर मतलबै छैन। अर्को कुरा भनेको यिनीहरूले के पनि गरेका छन् भने डिस्कर्ड स्थापना गर्ने, 10,000 जति साथीहरू हामी हिजो दिनभरि त्यो अनलाइन थियौँ, तीमध्ये 11देखि 13 जनाले मात्र लिमिटेड मान्छेले बोल्न पाउने। उनीहरूले के मात्र बोलेका छन्, बालेनले सुशीला कार्कीले समर्थन गरेछ, हामी सुशीला कार्कीतिर जाउँ, यो छ ऊ छ। भाइ एउटा मात्र नाम लियो भने त्यसकै मात्र समर्थन हुन्छ होला नि, धेरैले बोल्न देऊ न, सबैले बोल्न देऊ न, आलो पालोहरू बोलौँ। एउटै मान्छेले बोलेको छ, एउटै नाम बोलेको छ भने त्यही 52% भयो अरे, के के भयो अरे भनेको छ। अहिले हामी यहाँ फिल्डमा उभिँदा राख्दा पनि त्यहाँ सीमित 4-5 जनाले के भनेको छ भने मिडिया चाहिँदैन। के मिडिया चाहिँदैन भने बाहिरी हस्तक्षेप हामीले सिधै नै भनेका छौँ। हामी युवाहरूले चाहेको भनेको युवा होस्, निष्पक्ष होस्, यो दुईटा क्याटेगोरी भएको जुनसुकै नेता होस्, बालेन होस्, अर्को होस्, जोसुकै होस्, हामीले मतलब भएन, नामले मतलब छैन। यो दुईटा क्याटेगोरीमा पर्ने जोसुकै राम्रो मान्छे होस्, त्यसलाई हामी निष्पक्ष ढङ्गले हामी अहिले अन्तरिम सरकार गठन गरोस् भन्छौँ र हामी पछि गएर चाहिँ चुनावमा जाउँ भन्न खोजिरहेछौँ। र अर्को कुरा, यदि हामी साँच्चीकै केही बदलाव चाहिरहेछौँ भने चाहिँ जसरी यो अहिले महेश बस्नेतहरूले अथवा काङ्ग्रेसका नेताहरूले के भनिरहेका छन् भने यही व्यवस्थामा टेकेर जाउँ, ओलीले पनि त्यही भने, प्रचण्डले पनि त्यही भने, यिनीहरूले टाउको उठाउन थालेछन्। यिनीहरूले किन त्यस्तो भन्यो भनेपछि पहिलाको व्यवस्था जुन थियो त्यसैमा हामी अग्रसर भयो भने हाम्रो पछिको भविष्य पनि विगत जस्तै हुन्छ। यदि हामीले व्यवस्था नै चेन्ज गरेनौँ भने जुनसुकै नयाँ मान्छे आए पनि आखिरमा हुने त्यही हो। हेर्नुहोस्, बालेनले हामीले स्वतन्त्र रूपमा लडे पनि हामीले उसलाई मेयर बनायौँ, तर सिस्टम त त्यही थियो, वाडाहरूको अनुमति लिने, सबैको सिग्नेचर गर्ने, अनि पछि कुनै निर्णय पुग्ने। के गर्न सक्यो बालेनले? सकेन नि। यो सिस्टम हामीले चेन्ज गर्न सकेनौँ, व्यवस्था चेन्ज गर्न सकेनौँ भने चाहिँ हामी कुनै परिवर्तन ल्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हामीले के गर्नुपर्छ, मेरो सुझाव, व्यक्तिगत सुझाव चाहिँ के हो भन्दाखेरि अहिलेको संविधान छ त्यसलाई खारिज गरौँ, अहिलेको संसदलाई विघटन गरौँ र यदि साँच्चीकै हामीले कानुनको शासन मानेछौँ भने राष्ट्रपति समक्ष गएर यो सबै क्रियाकलाप गरेर अन्तरिम संविधान गठन गरौँ, त्यो संविधान, त्यो अन्तरिम सरकार गठन गरौँ र त्यो सरकारको लिड गर्ने भनेको युवा र निष्पक्ष व्यक्ति हुनु पर्यो र छिटोभन्दा छिटो हामी चुनावको प्रक्रियामा अघि बढौँ भन्ने मेरो माग रहेको छ। धन्यवाद।